अबको केही दिनभित्रमा बालेन शाह शक्तिशाली सरकारको प्रधानमन्त्री बन्दैछन् र अहिले चर्चा के चल्दैछ भने बालेन शाहले प्रधानमन्त्रीको शपथ ग्रहण गरेको भोलिपल्टै केपी शर्मा ओलीलाई लगेर जेलमा थुनिदिन्छन्। त्यसै अनुसारले नै अहिले जुन जाँचबुझ आयोग थियो कार्की आयोग, त्यो आयोगले हिजो प्रधानमन्त्री सुशीला कार्कीलाई रिपोर्ट बुझायो। त्यो रिपोर्टमा केपी शर्मा ओली लगायत सिडिओ, गृहमन्त्री, आइजिपीहरूलाई नै फौजदारी अभियोगमा मुद्दा चलाउन सिफारिस गरेको भन्ने कुरा पनि बाहिरियो। के साँच्चीकै बालेन शाहले प्रधानमन्त्रीको शपथ गरेको भोलिपल्टै केपी शर्मा ओली जेल जान्छन् होला?
यो प्रतिवेदन चुनाव अगाडि नै तयार थियो र यी सल्लाह गरेर ओलीजीले भेट्न पनि गएको प्रधानमन्त्रीलाई भन्ने त्यतिखेर आइरहेको थियो र 2-3 घन्टा कुरा भयो र यो प्रतिवेदन अगाडि ल्याउँदा चुनावलाई बिथोलिन्छ, अप्ठ्यारो पर्छ र अगाडि नल्याइदिनुहोस् भन्ने पनि भयो र त्यो सहमति अनुसार चुनावमा सहमत भाग लिन पनि त्योभन्दा अगाडि अलिक उफ्रिरहेका थिए, त्यसपछि शान्त भएर गएको। अब यो प्रतिवेदन त चुनाव सकिएको भोलिपल्ट त्यो प्रतिवेदन आउने, यो बिचमा बिदा भएको हुनाले हिजो प्रतिवेदन आएको छ।
हो
प्रतिवेदनमा सबै के छ कसो छ फेरि त्यो हेर्छ। यो प्रतिवेदन आयोगले बनाएको त प्रतिवेदन मात्रै हो, सरकारले त्यसलाई प्रतिवेदनलाई कार्यान्वयन गर्नलाई सम्बन्धित निकायहरूमा कहाँ कहाँ छ त, कसले हेर्छ, यसलाई अभियोजन गर्ने पर्ने हो भने के हो, अब कानुन संशोधन गर्नुपर्ने कुराहरू के छ, अब सुरक्षा कर्मीहरूलाई सुधार गर्नुपर्ने, सङ्गठनलाई सुधार गर्नुपर्ने के छ, सिडिओ त्यो सबै कुरा छ नि, त्यो मात्र छैन, तथ्य तथ्याङ्क छ।
हो।
अब अनुसन्धान गर्ने काम सरकारको निकायको भयो, अनुसन्धान गर्ने काम।
त्यो अनुसन्धान यो सुशीला कार्की होइन, अब बालेन शाहकै सरकारले गर्छ भन्ने चाहिँ बुझ्न सकिन्छ।
अब अहिले अब यो सुशीला कार्कीले त्यो प्रतिवेदन अनुसन्धान गर्न देला, सुरुवात चाहिँ नि के हुन्छ भने फेरि सुरुवात नयाँ सरकार आएपछि कुन रूपमा लिन्छ, कुन मुद्दालाई अगाडि चलाउने नचलाउने धेरै कुरा हुन सक्ने हुनाले नयाँ सरकार आएपछि कारवाही सुरु, कारवाही भनेको पुलिसले अब बोलाउने बयान लिने गर्न सक्छ।
त्यो भने जस्तो जेलै जाने अवस्था चाहिँ हुन्छ कि हुँदैन?
होइन, त्यो चाहिँ नि कस्तो हुन्छ भने अब ऊ
हतगडी लाएर थुन्ने अवस्था,
होइन, त्यस्तो हुँदैन। अहिले हतकडी फौजदारी भनेको के भने अनुसन्धान गर्ने हो।
फौजदारी अभियोग भनेपछि अलिकति
अहिले पुलिस सरकारले पनि अनुसन्धान गरेर अदालतमा मुद्दा लाने हो होइन। तर त्यो अनुसन्धानको क्रममा कतिलाई चाहिँ के गर्छ भने हिरासतमा राख्ने हुन्छ, हत्कडी होइन, जेल पठाएको पनि होइन। अनुसन्धान कति दिनमा गर्नुपर्छ, कुनै 25 दिनको अनुसन्धानको छ, कुनै 60 दिन राख्न पाइन्छ, सङ्गठित अपराधमा 60 दिन राख्न पाइन्छ, अन्यमा चाहिँ 25 दिनमा गर्नुपर्छ, अन्यमा अनि फरक होला। त्यो अभियोग हेरी हेरी, प्रकृति हेरी हेरी कानुन बमोजिम कति दिनसम्म तपाईँले अनुसन्धानमा हिरासतमा राख्नु राख्ने हो। त्यो हिरासतमा पनि सरकारले चाहे जसरी राख्दैन, अदालतकै अनुमति लिनुपर्छ। फेरि 24 घन्टाभन्दा बढी तपाईँले हिरासत राख्नु छ भने अदालतमा पेस गर्नु।
अनि यो जस्तो सरकारले प्रतिशोध साध्यो भन्ने जुन चलन अहिले भाष्य सिर्जना भइरहेको छ, अब बालेन शाहको सरकार आएपछि केपी ओलीहरूमाथि प्रतिशोध साध्ने हो कि भन्ने कुरा पनि छ। अब तपाईँले भने जस्तो अदालतले हो गर्ने कारबाही, थुन्ने, हिरासतमा राख्ने नराख्ने भन्ने कुरा अदालतको हातमा हो। अहिले केपी शर्मा ओली अब वनको बाघले खाओस् नखाओस् मनको बाघले खाएको भनेको जस्तो बालेन शाह अहिले जितेर प्रधानमन्त्री बन्ने लाइनमा अगाडि बढीसँगै केपी शर्मा ओलीले अस्ति त्यो अब मलाई यो यिनीहरूले धरपकड गर्न सक्छन् भन्ने खालको एक किसिमको डर उहाँले व्यक्त गर्नुभएको भन्ने कुरा पनि आयो। अनि केपी शर्मा ओलीलाई बालेन शाहले प्रतिशोध साधेर थुन्न मिल्छ र?
यस्तो भयो। अब त्यो बालेन शाह होइन, नेपाल सरकार, नेपाल सरकारले चाहेको भए गरेको भए त्यतिखेरै जुन 23-24 पट्टि घटना भयो नि, त्यो अब आयोगले जेनजी आयोगले त हामीलाई सोधिरहनु पर्दैन, अनुमति लिनु पर्दैन, त्यो गर्नै सक्ने हो।
हो।
किन गरेन भने त्यो सरकार त चुनाव गराएर कसरी हुन्छ यो भालुको कनपराबाट मुक्त हौँ भन्नेमै थियो नि त। त्यो परिस्थितिले गयो। तर सबै कुरा गर्नु भनेर जनताले चाहेको भए पनि जनताले पनि अब यो अपराधी गर्ने आरोपितहरूलाई कारवाही होस् भन्ने चाहना भयो। तर सरकारले के भयो भने सरकारले त केही सामान्य कुराहरू आयोग बनाऊ, प्रतिवेदन बनाऊ, अनुसन्धान गराउँ र कारवाही गर्दासम्ममा फेरि चुनाव पनि गर्नुपर्छ 60 दिन के अरे 6 महिनाभित्र, अनि अब त्यसको फेरि आचार संहिता लाग्छ। यो सबै कुरा गर्दा चुनावै नहुने, चुनाव हुँदैन पनि भन्दै थिए, गर्न हुँदैन पनि भन्दै थिए, कसैले चाहिँ चुनाव गरेको काम छैन पनि भन्दै, सबैको चुनौतीको बिचमा त्यो सरकारले कारवाही चाहिँ सुरु नगरिदिएको मात्रै हो।
हो।
यो त जो सरकार आए पनि गर्ने। अब रहेको कुरा पुरानै दलका सरकार आएको भए के गर्थे भन्ने कुरा मात्रै हो। अब त्यो कारवाही अदालतले के गर्छ त्यो अर्को पक्ष भयो।
हो।
सरकारले अनुसन्धान गरेर अभियोजन गरेर लानमा गरेन भने यो सरकारको औचित्य हुँदैन, बन्ने सरकारको एउटा यो आउने सरकारको म्यान्डेटै त्यही हो।
जस्तो गएको
सबैभन्दा ठुलो कुरा भनेको यो म्यान्डेट, पहिलो म्यान्डेट भनेको यो जेनजी आन्दोलनको निष्पक्ष छानबिन गरेर दोषीमाथि कारबाही र अब योभन्दा विगतका भएका भ्रष्टाचारका सबै फाइलहरू पनि खोल्ने सबैभन्दा ठुलो म्यान्डेट त यो हो नि सरकारको अब।
बस ओ होइन। अब भ्रष्टाचारको फाइल, सार्वजनिक पदमा बसेको भ्रष्टाचारको फाइल सरकारले खोल्दैन, सरकारको अधिकारमा छैन, त्यो अख्तियारको अख्तियारमा छ।
ए
जस्तो चाहिँ जग्गा छ, ठगी छ, नक्कली शरणार्थी छ, होइन, यो सहकारी छ, यी चाहिँ नि सरकारको सिआइबी अथवा कसले गर्ने गर्छ।
अह भुटानी शरणार्थी वाइट बडी के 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 अह
त्यो चाहिँ नि त्यो थाती लिएर बसिरहेको सरकारले। अब त्यो त्यता गर्दाखेरि यता राजनीति खलबलिन्छ भनेर सुशीला सरकारले नगरेको, किनभने उनीहरूले त आफूले आफूलाई आफ्नै आफूलाई बलि चढा त कसले भन्छ र, होइन।
हो हो
अब कारण के भने आउने सरकारले त्यो बालेनले गर्ने भन्ने होइन, सरकारले गर्ने।
सरकारले सरकारले
सरकारले के गर्ने भने तिमीहरूले अब कसै चाहिँ डराउनु पर्दैन, निष्पक्ष रूपमा होइन राम्ररी अनुसन्धान गर, अनुसन्धानमा जे देखिन्छ त्यो अनुसारको मुद्दा चाहिँ चल्ने कि नचल्ने गर भनेर छोड्ने हो।
सुरु गर।
भ्रष्टाचारको कुरा बालेनले गर्ने रविले गर्ने होइन, त्यो त त्यहाँ छँदैछ। अर्को कुनै प्रमाण छ भने, अर्को केही प्रमाण छ भने अख्तियारमा पठाइदिने, अथवा अख्तियारमा ढिला सुस्ती भएछ भने अख्तियारको अनुरोध गर्ने, मिटिङ गर्ने कि अलिक चाँडो चाँडो गरौँ, जनताको चाहना हो यो भन्ने एउटा भयो। अब सरकार आफैले गरेर त गरिहाल्नु पऱ्यो नि, नभए त्यो सरकारमा किन जान्थ्यो? तर उसले ल्याएर हत्कडी लाउने त होइन, सरकारले अनुसन्धान गर्ने।
अनि त्यो सरकारले नै हाल्ला जस्तो हिजो अब जुन यो प्रतिवेदनको अलिकति हिस्सा जुन गोली चलाउने आदेश दिने प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ सबैलाई मुद्दा चलाउनको लागि सिफारिस गरेको भन्ने कुरा आउने बित्तिकै फेरि यता एमालेको नेता महेश बस्नेतले यसरी प्रतिशोध साधेर सरकारले त्यो गर्यो भने फेरि अर्को विद्रोह हुन्छ भनेर उहाँले एक किसिमले चेतावनी धम्की नै दिनुभयो। यो धम्की दिनु जरुरी थियो होला?
यस्तो भयो, अस्ति नै पनि धम्की दिएको होइन, घरै गएर बयान लिनु पऱ्यो नि त,
हो, 1 लाख सिंहदरबारमा छिराउँछु हुल पनि भन्नुभयो।
होइन भयो। तर त्यो जेनजी आएकै घरै गएर लियो नि त लिखित बयान, आएन नि उनी, होइन, आइदिनु पर्छ।
हो अह
अरू त गएका थिए, रमेश लेखकहरू गए, तर प्रधानमन्त्री भइसकेको मान्छे, बुढो मान्छे होइन, 72-73 को छ, त्यति अनुरोध गर्दा मैले त्यतिखेर तपाईँहरूलाई भनेको थिएँ, कसलाई भनेको थिएँ कि त्यो ठुलो कुरो होइन, बयान जहाँ कहाँ लिन्छ भन्ने ठुलो कुरो होइन।
हो
कसैलाई चाहिँ नि यहाँ बोलाउने, कसैलाई त्यहाँ एउटा पद भन्ने हुन्छ कि प्रतिष्ठा भन्ने हुन्छ। देशको 3-4 चोटि प्रधानमन्त्री भएको मान्छे, उमेर भएको मान्छे, बिरामी औषधि खाइरहने मान्छे, दुईचोटि किडनी फेरिसकेको मान्छेलाई त्यसै नै तपाईँ खेदिरहने भन्ने हुँदैन, जरुरी छैन नि। न्यायअनुसार पुलिसले गर्ने के हो भन्नुहोस् त, प्रहरी सरकारी वकिलले गर्ने के हो, छानबिन गरेर मुद्दा लिएर जाने मात्र त हो नि। त्यस कारण कसैले उसले केही गर्न, प्रतिशोध भनेको के हो भने बयानै नल्याऊ, छानबिनै नगर, यतिकै छोडिदेऊ भन्ने सोध्छ भने त्यो कानुन पालन नगरेको हुन्छ।
हो
अब कानुन पालन गर्दा तपाईँलाई बयान त दिनै पर्यो, पदमा बस्नु भएको छ, तलब पनि मजाले खानु भएको छ, त्यत्रो सरकारी क्वार्टरमा बालुवाटार त्यत्रो अब महलमा बस्नु भएको छ भने तपाईँले गरेको कामको चाहिँ तपाईँले मलाई सोध्यो भने सानो तपाईँले पैसा खाएको के को लागि, तलब खाएको, पद पाएको के को लागि, जसलाई होस् जोसुकै होस्, आज ओली मात्र अरू पनि पर्छन्। यो केसमा यो जेनजीको आन्दोलन के भयो, जेनजीमै सुरुवात हुन्छ, त्यो अस्ति नै गर्नु पर्थ्यो।
यहीँबाट सुरु हुन्छ।
र छानबिन गर्दा कतिपय कुराहरू के हुन्छ भने बयान लिने हुन्छ, बयान लिँदा पूर्वपक्षमा राखेर के भन्छ हिरासतमा राखेर लिने कि धरोटीमा राखेर लिने, अथवा जमानी हाजिर जवानीमा लिएर दिने, होइन। अब औषधि बिरामी छ, अब औषधि खाइरहने हो भने अस्पतालमा गएर लिने कि म सन्चो छैन भने पनि तपाईँ बयान लिन सक्नुहुन्न। अब पहिला देख्नु भएको थियो नि कुनै कुनै पक्राउ पर्ने भयो भने सुतेर अस्पताल सुतेर त्यो चाहिँ हुनसक्छ।
हो, बिरामी भयो। हो।
त्यसलाई चाहिँ नि त्यसलाई चाहिँ तपाईँले प्रतिशोध भन्न भएन। भन्नेले त तपाईँलाई सोधेकै प्रतिशोध हो नि, कहाँबाट कुरा आयो? तपाईँले राजा महाराजालाई पो हुँदैन थियो, त्यो त तपाईँ जनताको छोरा, म चाहिँ नि कानुन अनुसार चल्छु, चलेन भने कानुन अनुसार सजाय भोग्न तयार छु भनेर शपथ गरेर गयो होइन त, अन्त के को प्रतिशोध?
हो।
तर एउटा कुरा के भने अदालतले थुनामा राखेर गर भने पनि के हुने?
अब
मान्छे मारेको त हो, मान्छे मारेकोमा त बेल हुँदैन, जमानत हुँदैन, के हुने?
हो।
मानव अधिकार हननको छ, उल्लङ्घन छ, व्यापक मानव अधिकार, बच्चालाई मारिएको छ नि, बच्चालाई त मानव अधिकार हनन चाइल्ड 5-6 किसिमको मुद्दा लान सक्छ कि।
हो।
भ्रष्टाचार त अहिले कुरै होइन, यो अहिले जेनजी आएको भ्रष्टाचार होइन,
भनेको केपी शर्मा ओलीको जेल जीवनबाट सुरु भएको राजनीति अन्त्य चाहिँ पनि जेलमै गएर हुन्छ कि क्या हो?
हुनसक्छ। किन पहिला त अदालतले पठाएको, कुनै सरकारले जेल पठाएको त होइन नि।
हो।
त्यतिखेर तिनै तहको अदालत, जिल्ला अदालत, ऊ अदालत, मान्छे मारेकै भनेर फैसला भएको नि।
हो।
जस्तो रेशम चौधरीको मान्छे मारेकै तिनै तहको अदालतले फैसला भयो भने बाहिर बाहिर हिँडिरहेको छ नि त। यस्ता कुराहरूको जब तपाईँले अब सरकार चलाउनेले के गर्नु पर्यो भने निष्पक्ष रूपले कानुनलाई काम गर्न काम दिनु पर्यो।
स्वतन्त्र रूपले छोडिदिनु पर्यो।
काम निकायलाई र कानुनलाई काम गर्न। हिजो भएको के हो भने आफ्नो पर्दा कानुन नगर्ने, अर्कालाई पर्दा नभए नभएको कानुन लगाएर प्रतिशोध लियो नि, त्यो प्रतिशोध मैले लिएँ, अब मलाई पनि छोड्दैन यिनीहरूले भन्ने त डर त छ फेरि।
अब रासोपाले अप्रत्याशित रूपमा नै यसरी 2/3 जस्तो मत प्रत्यक्ष र समानुपातिक गरेर लिएर आयो। यो कसैले कल्पना गरेको थिएन, सायद नेपालमा कसैले पनि यो कल्पना गरेको थिएन होला, स्वयं त्यो पार्टीभित्रको कुनै पनि नेताले पनि कल्पना गरेको थिएन। यी पुराना पार्टीहरूले त झन् गर्ने कुरै भएन, यस्तो यो नतिजा आउँछ भन्ने थाहा भएको भए यिनीहरू निर्वाचनमा भागै लिँदैनन् होला, सायद चुनाव हुनै दिँदैन थियो है यो नतिजा आउँछ भन्ने थाहा भयो भए।
चुनाव हुनै दिँदैन थियो।
उनीहरूले सोचेको थियो पहिलाको जस्तै हो, अब हामीले पनि हाम्रो कार्यकर्ता छँदैछन्, हाम्रो केही केही सिट बाँडेर आउँछ भन्ने सोचेको थियो, बहुमत आउँदैन भन्ने सोचेका थिए, तर 2/3 आइदियो। हेर्नुहोस् त, यो अहिले जस्तो प्रत्यक्ष र समानुपातिकको अहिले जुन कुरा पनि आइराखेको छ, प्रत्यक्षमा त लगभग फिक्स नै भइसक्यो, गनेर पनि सकिसक्यो, समानुपातिकको मतगणना भइरहेको छ, यहाँ सिट बाँडफाँडमा यहाँ कुरा आइराखेको छ, कसले कति सिट पाउने, कसले कति सिट पाउने भन्ने कुरो। ठ्याक्कै यो समानुपातिक सिट प्रणालीमा चाहिँ अलिकति मान्छेले नबुझेको हो कि जस्तो लागेको छ, कसले कति कति सिट पाउने हो ठ्याक्कै अहिले?
अब के हेर्नुमा कुल सदर खसेको मतमध्ये सदर मत कति हो भन्ने हेर्नु पर्यो होइन। मानुस 100 खसेको छ, 10 बदर छ, 90 सदर भन्ने भयो होइन, 90 सदर। अब 90 सदर मतमा कुन कुन दलले थ्रेसोल्ड कटायो 90को?
ए 90 भित्रको चाहिँ थ्रेसोल्ड, 100को थ्रेसोल्ड होइन।
90 भित्र होइन, 90को 3% कटायो होइन। 3% जो जसले कटायो त्यसको के हेर्नु पऱ्यो भने तिनीहरू दलको कति अङ्क कति मत पाएछ। थ्रेसोल्ड नकटाएको त मत पाएको गर्नै भएन होइन, 3%। त्यो जुन थ्रेसोल्ड कटाउँछ 3%भन्दा बढी, मान्नु 5वटा दलले, 6वटा दल छ अहिले, 6वटा दलले कटाउने भए, कटाउने भएपछि 6वटा दलले जति पाएको छ नि मत, त्यो चाहिँ नि फेरि अब चाहिँ नि त्यो मत चाहिँ नि कुल सदर खसेको मत गनिन्छ के।
टोटल।
ओ तल थ्रेसोल्ड नकटाउनेको मत गनिन्न। अनि
बदर मत पनि गनिन्न।
होइन, बदर त पहिले काटिहाल्यो होइन। अब सदरमा पनि नयाँ सदर भनौँ, नयाँ सदर भनेको के भने थ्रेसोल्ड नकाटेकोहरूको मत गनिन्न भन्नुहोस्। अब थ्रेसोल्ड नकाटेको मत मैले 90 भने अघि होइन कटाएर, 90मा थ्रेसोल्ड नकाटेको मत 10 छ अरे, होइन 80 भयो।
हो।
80 मत थ्रेसोल्ड काटेको नयाँ सदर मत भयो। त्यसमा हरेक दलले कति मत पाएको छ, 80लाई पूर्णाङ्क मानेर जति पाएको छ त्यसले भाग गरेर त्यसमा कति पर्सेन्ट निस्किन्छ, त्यति पर्सेन्ट 110को हुन्छ।
हो।
भन्नु कुरा
जस्तो अहिले आइरहेको छ नि।
100 छ, 100 छ, 10 बदर, 90 सदर मत सबैले पाएको सदर मत, थ्रेसोल्ड कट्ने नकट्ने।
हो।
अब थ्रेसोल्ड नकट्नेको 10 छ भन्नुहोस् मत पाएको छ, काटिदिन्छ 80 भयो। 80मा 6वटा दलले भनौँ न एउटाले 20, एउटाले 10, एउटा 20, यसै गरी पाएर 6वटा दलले गर्दाखेरि 80 पाए। अब 80मा 6वटा दलले जति जति पायो, एउटाले 20 पाएछ भने कति भयो? 80को 20, 25% भयो। 110को 25% कति भयो? त्यति सिट
अहिले भाग लगाइरहेको जस्तो कहिले रासोपालाई 45 सिट 50 सिट भनेर भनिरहेको छ नि, अनि यो कङ्ग्रेसलाई 27 सिट, 80 के अरे 26 सिट, माटोलाई पनि 2 3 4 5 सिट, यस्तो यस्तो कुरा यो यिनीहरूले यति नै पाउनेवाला हो कि यो यसमा तलमाथि हुनसक्छ?
होइन। मोटामोटी के भने टोटल कति मत खसेछ अझै आएको छैन त्यसले अहिले, तर प्रतिशत रेसियो त्यस्तै त्यस्तै हुनेवाला छ भन्नु न।
छैन छैन।
अब भनौँ न थ्रेसोल्ड नकटेको गन्दै जाँदाखेरि थ्रेसोल्ड नकटेको दलको थ्रेसोल्ड कट्यो भने त्यसले पनि सिट पाउने भयो।
पायो पायो।
अनि माथि घट्ने कसको भयो त? थ्रेसोल्ड कट्ने योभन्दा अगाडि थ्रेसोल्ड कटेकाहरूको अलिकति घट्ने भयो, एक सिट तलमाथि होला,
2 सिट होला, धेरै भयो।
बढी 2 सिट त हुने जस्तो देखिन किन 85-86 लाख गनिसकेको छ।
हो।
अब तपाईँको 1 करोड 9 लाख भोट खसेको भन्ने छ, त्यसमा चाहिँ नि 4% बदर भने 1 करोड 4 लाख जति खस्यो होइन, 1 करोड 4 लाख खस्यो। थ्रेसोल्डको चाहिँ नि 8% देखिन्छ अहिलेसम्म थ्रेसोल्ड नकट्ने।
जोस यो 6वटा दल जुन अहिले देखिएको छ यिनीहरूले चाहिँ पक्का पक्की नै थ्रेसोल्ड कटाएको देखियो होइन अब?
कटाएको त धेरै अगाडिदेखि कटाइरहेको छन्, त्यो त देखियो कति हाल्छ, किनभने त्यो त जति मत गनिन्छ नि त्यति मतमा उसले पाएको मत गर्दाखेरि पर्सेन्टेज थाहा हुन्छ, मोटामोटी घट्दैन के। अर्को पनि थ्रेसोल्ड कट्दै आउँदा अलिकति घटिदिन्छ, तर त्यो
अब जस्तो 1 करोड मत खसेको भए 1 करोडको 3% त 3 लाख हुनुपर्ने, 3 लाख त अझै पुगेको छैन नि त रासो के अरे माटोको र राप्रपाको त।
पुगेको छैन, त्यो त गन्दै जाँदा थपिन्छ नि। अहिले मान्छे जति गन्नु भएको छ त्यसमा जोड्नुहोस् अहिले जति गर्नुभएको छ त्यो त्यही रेसियोमा आउँछ कि। अब यो अकस्मात माथि तल जानेवाला समानुपातिक हो नि, त्यो देशभरिले हालेको भोट हो नि त। कुनै पकेटमा भएको तपाईँले माथि माथि हात पात जान्छ, कुनै जिल्लामा भएको भन्ने हुन्थ्यो, त्यस्तो चाहिँ हुँदैन।
फेरि कस्तो
अब थ्रेसोल्ड कटेकोमा होला, नकटेको त खासै पछाडि नै भयो कि त्यो
अब हर्क साम्पाङको पार्टी जुन संस्कृति पार्टी त अब लगभग लगभग भोट हालेको भने पूर्वतिरको राई लिम्बूहरूले नै हो, यता यता पश्चिमतिर समानुपातिकबाट पनि खासै आएन जस्तो देखिन्छ, किनभने चर्चा थिएन खासै,
समानुपातिक देशभरि हाले आएको छ, बढ्दै गयो नि। तपाईँ गणना गर्दै जाँदाखेरि ऊ थ्रेसोल्डमा थिएन नि हिजोसम्म, आजबाट थ्रेसोल्ड माथि छ, त्यसमा 3-4 सिट त आउने भयो।
थिएन हो।
उसले त राप्रपालाई पनि अगाडि पछाडि पार्यो नि, होइन?
जस्तो यो हो।
दुइटाको धेरै पर्सेन्टेज त छैन होइन, तर दुइटाले 4-4 सिट त आउने देखियो आजकोसम्म। अब भन्दा बढी सम्मान बढी भए एक सिट तलमाथि हुने हुँदैन। अब
यो हर्क साम्पाङको पार्टीलाई क्या जुन सुरु दिनमा मतगणना सुरु हुँदाखेरिमा धेरै मान्छेहरूले मजाक बनाएको थियो, हर्क साम्पाङ म प्रधानमन्त्री हुन्छु भनेर हिँड्नु भएको थियो चुनाव अगाडि, भोट गन्दै जाँदा एक सिट पनि कतै आउँदैन, हुनेवाला प्रधानमन्त्रीको सिट कहाँ गयो, बरु पानी भेटिएला माटो भेटिएला भनेर बिल्ला पनि गरे। अब यो दर्ता भएको 3 महिनाको बिचमा समानुपातिकमा 4-5 सिट, प्रत्यक्षमा 3 सिट ल्याउनु भनेको यो सम्मानजनक नै मान्नुपर्छ कि यसलाई मजाकै उडाउनुपर्छ हर्क साम्पाङको पार्टीलाई?
यस्तो होइन, हर्क साम्पाङ म पार्टी खोल्छु, राष्ट्रिय राजनीतिमा जान्छु भनेर त मेयर जितेदेखि हल्ला गरेको गरे त हो नि।
हो
यो त चुनाव अहिले 84लाई तयार हो, 84सम्म मेयर खान्छु त्यसपछि यहाँ जान्छु। अहिले 82मा आइदिएको हुनाले पद छोड्नु परेको, पद त छोडिहाल्यो, ग्यारेन्टी त केही छैन।
हो।
हल्ला प्रधानमन्त्री हुनलाई त बहुमतै ल्याउनु पऱ्यो नि, प्रधानमन्त्री हुनलाई बहुमत ल्याउनु पऱ्यो होइन, ठुलो दल भएर मात्रै पनि हुँदैन भने त्यो त एउटा म भन्छु भनेर भन्ने एउटा कुरा भयो।
अह अह अँ
मान्छेले प्रधानमन्त्री बन्छ, प्रत्यक्ष निर्वाचित पनि होइन, त्यो कसैले भन्ने।
अह
अब प्रधानमन्त्री त अरूले पनि भने नि, गगन पनि यता कुरा आयो, बोलीको आयो, बालेनको आयो, भन्न त पाइयो नि भनेकोमा रहेको कुरो जसरी उसले अर्कालाई गाली गलौज यताउता गर्थ्यो, मान्छेले के पत्याएको थिएन भने यस्तो तालले पनि कहाँ आउँछ।
हो।
तर उसले जति अपेक्षा गर्थ्यो त्यति आएको होइन कि हो।
होइन होइन,
जस्तै तपाईँ भिड देख्नुहुन्थ्यो जहाँ त्यहीँ गए पनि त्यो ल्याएकै छ जस्तो देखिन्थ्यो, तर हालेन नि
जे होस् हर्क साम्पाङले कम्तीमा पनि 20 सिट चाहिँ अपेक्षा गर्नुभएको थियो यसपालि।
होइन। कति थियो उसलाई थाहा छैन, तर उसले त प्रधानमन्त्री के को 20 सिट, ऊ त सबै कति ठाउँमा उठाएको थियो। त्यो मलाई लाग्छ 125-30 मा त उठायो होला, के 20 सिट ल्याएर प्रधानमन्त्री भइन्छ र भनेको, त्यो त भएन।
हो हो
थ्रेसोल्ड कट्यो, ठुलो कुरा यो हो, नत्र 3 सिट जितेको त हो नि।
हो हो।
थ्रेसोल्ड कट्यो, नकट्यो त्यो पनि जान्छ, अझै गर्न गर्न आउँदा पछाडि पर्छ कि होइन, त्यो पनि 3 भन्दा माथि जाँदा अनि प्रधानमन्त्री 4 सिट आउने भयो, अहिले थ्रेसोल्ड कटाएको छ, अलिक गन्दै जाँदा अझै 20 लाख गन्न बाँकी छ, 20 लाखभन्दा तल गइदियो भने के हुन्छ भन्ने हुन्छ, कहाँ कहाँ गन्न
अँ अँ माटो पार्टी झन्डै झन्डै माटैमा मिल्याएको थियो भन्न बेला आउँदैन, 3 सिट त ल्यायो।
होइन। 3 सिट त ल्यायो, त्यो त फेरि हर्क साम्पाङले मात्र ल्यायो होइन, अरू पनि त तपाईँको अरू पनि त्यति नै त्यहाँ जुन जितेका छन् नि, त्यो सामान्य रासोपा जस्तो नामै नसुनेको के गाउँमा काम गरिरहेको मान्छे हो कि।
हो हो।
तपाईँ फेरि प्रत्यक्ष निर्वाचनमा के हुन्छ भने जनतासित भिजेको मान्छे नैले पुरानो दलको एउटा फाइदा छ, नयाँ दलमा जनतासित कोही भिज्नै गएको छैन। यी काठमाडौँ ललितपुर चितवनमा बसेको यी त जनताले खासै भन्यो भने उनीहरूले मलाई सुनाएको के भने केही कामै गराएन यिनीहरूले भनेको थियो
छैन छैन, यो अहिले रासोपाको त अब हुइमले नै जितेको भने त सबैलाई थाहा छँदैछ।
होइन। परिवर्तन चाहियो, उही पनि होइन। यो यति वाक्क दिक्क भएको यो देश बन्दैन, नेपाली सुध्रिन्न, नेपाली जनता भेडा हुन्, दास हुन्, लास हुन् भनिरहेको त वाक्क के दास भन्छस् मलाई, लास हुन्छ भनेर टोकिदिएको
यसपालि चाहिँ जस्तो रासोपाको यो अहिले जुन किसिमले लहर आएको थियो नि, यो लहरमा चाहिँ जुनसुकै ठाउँबाट जुन एउटा सामाजिक सञ्जालको जुन प्रभाव भएको क्षेत्रमा चाहिँ जो सुकैले उम्मेदवारी दिएर दर्ता मात्रै गराएर घरमा बस्दै भए पनि जित्ने चान्स रहेछ होइन यसपालि त?
दिने चिनेकै छैन, देखेकै छैन। न म त्यहाँ गाउँमा गएको मलाई सुनाइरहेको थिएँ जित्नेहरूको क्यान्डिडेट तनहुँमा मेरो एकजना छिमेकी चाहिँ गएर आएको अरे, के भन्छ त्यो उम्मेदवारै आयो कि जो जितेको उम्मेदवार हो, त्यहाँ त रासोपाले जित्यो।
हो।
यसो गर्छ नमस्ते कसैले हेर्दा पनि हेरेन अरे, त्यो को को त्यो कि भोट चाहिँ त्यसरी हालेर हिँडेछ।
ए अँ
त्यस्तो त के हो, तपाईँ कुन दलको? म त एमालेको हो, भोट केमा खन्ने हो भनेर त्यो इमान्दारपूर्वक भने।
भनेका छन्।
किन तिनीहरू मिडिया फेस कसरी गर्नुमा यसको असर के पर्छ बिचा सिधै बोल्छन् कि होइन।
हो हो।
म त मेरो बाउ पनि एमाले, यो पनि एमाले, अहिले तपाईँ के भन्नु होइन म अब एमाले हो, भोट त म त खन्डीलाई हाल्छु भनेपछि के गर्ने? त्यो बिचरा मिडियामा नभने भए हुन्थ्यो त्यस्तो
भनेपछि अब यो अहिले जितेर जुन रासोपाको सांसदहरू जितेर जो जो आएका छन् यिनीहरूले अब आफूलाई त्यति धेरै ठुलो मान्नु पर्दैन हो, मेरो कर्मले, मेरो प्रयासले, मेरो व्यक्तित्वले जितेको हो भनेर मक्ख पर्नु पर्दैन, यो एउटा लहरमा परेको मात्रै हो।
होइन। यस्तो भयो, पार्टीले जितेको हो नि, नेताले जितेको हो नि।
अह
तपाईँ बालेनले
पार्टीले जितेको कुरामा त समानुपातिक भोट हो नि, पार्टीले जित्या त।
होइन त्यो त बालेनलाई रविलाई देखाएरै आएको हो नि, पहिला पनि रविलाई देखाएर आएको हो नि।
हो।
तपाईँले कामको हिसाबले हेऱ्यो भने त गएको कार्यकालमा अरूभन्दा त नराम्रो त गरेनन्, तर के गरे त अनि केही न केही त हो नि फेरि, होइन?
गर्न त केही गरेन।
हामी हेर्छौँ नि, कारण के हो भने हिजोकोले के गरे त, पुराना दलले लुटे मात्रै भन्ने त त्यो प्रमाणित हो नि त।
हो।
फेरि यसले बिगार्न त बिगारेन, गर्न केही गरेन।
हो।
हिजोकोले लुटेर खाएर सारा चाहिँ अर्कोलाई प्रतिशोध राखेर निषेध गरेर होइन, जे पाइ त्यो गरेर अनि दुईवटा ठुला ठुला तिनवटा ठुला ठुला रोटेपिङ म्युजिकल चेयर खेलेर जनतालाई चाहिँ के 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 भनेर भुलभुलाइमा राखेर ल्याएको भन्ने त त्यो त गरेकै भएन। त्यसको लागि त रोएर मात्र त भएन, विकल्प पनि थिएन हिजोसम्म।
हो।
अब त्यो विकल्प देखा परेपछि अब विकल्पमा ठोकौँ भनेर सल्लाह नगरिकन ठोकेको हो क्या त्यो। फेरि कुनै अब अहिले हेर्नुहोस् प्रचार पनि केही पनि भएन, त्यो रवि बालेन पनि केही प्रचार हात हल्लाउँदै हिँडेको, अब केही पनि गरेन, गऱ्यो केही पनि गरेन।
भएन। रोड सो मात्रै त हो नि।
अब यिनीहरू दल त जाँदै गएन, घर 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 दैलो गर्दै गरेन। लाउड स्पिकर गाडीमा एउटा त्यो पिकअपमा त्यहाँ त्यहाँ गर्दै पुग्यो।
बजाइदिएर छोडिदियो।
मलाई म म्याग्दीतिर यता बागलुङतिर घुमाएँ, के छ प्रचार, आउँदै आउँदैन हाम्रो घरमा। त्यो जान पनि सकेन, डरा नेताहरूले त त्यो मान्छे मारेका छन्, लुटेका छन्, यसमा त प्रमाणितै हो यो।
हो।
खालि कारवाही गर्न सक्ने सरकार तिनीहरूकै थियो। अब यो अहिलेको सरकारले गरिदियोस् भने त खुब गाली खाने सुशीला सरकारले बिच बिचमा कि कामै गरेन भनेर। अब उसलाई त हरकत हुन्छ नि कि यत्रो बवाल गर्ने नि त यो मैले पार गरिदिनु पऱ्यो भनेर पार त गरेँ, कोहीले बवाल पनि गरेन। नेपालको इतिहासमा सबभन्दा शान्तिपूर्ण स्वच्छ निर्वाचन भयो, कसरी हुन्छ त्यो?
निर्वाचन।
त्यो कुनै पनि नेता होइन नि त्यहाँ अहिले सरकारमा बसेका नेताले चलाएको भए त पुलिसलाई युज गर्थ्यो, सिडिओलाई युज गर्थ्यो, दुनियाँमा हात्ती गरेर त्यो त्यहाँको कार्यकर्ता र उम्मेदवार त राजा दादा भनेर हिँडेका हुन्थ्यो।
हो।
अहिले त त्यो त मुसा भएर हिँडेका थिए सबै कार्य होइन। मै हुँ भने ढाकाडो हराए। अब तपाईँले अघि भयो कसरी जित्यो त, सुतेर भए पनि जित्यो, तर कोही राम्रो मान्छे पनि हारे नि अरू दलमा, त्यो दल चयन गलत भएको हो के,
हो। दल चयन गर।
दल चयन गरेर भएको केही भएको छैन। तपाईँ परिवर्तनमा तपाईँ राम्रो मान्छेले त्यो दलमा तपाईँले परिवर्तन गर्न सक्नुहुन्न नि। तपाईँ एमालेको जति राम्रो मान्छे काङ्ग्रेसले जति राम्रो काङ्ग्रेसलाई परिवर्तन गर्न सक्नुहुन्छ,
सकिँदैन।
तर यो त हिजो केही दाग नलागेको दल हो नि, यसले त परिवर्तन तिनीहरूलाई गर्ने हो नि, आफूभित्र केही परिवर्तन गरेर अहिले सुरु नै भएको छैन। त्यो दलमा विकृति सुरु हुन त बाँकी छ नि। त्यो परिवर्तन गर्ने बेलामा मतलब भित्र आन्तरिक सङ्कट, सत्ता सङ्कट, अहिले सत्ता सङ्कट जुन जरुरी छैन किनभने केही भएकै छैन।
हो।
185 जना जति सांसद जित्छन् त्यो दुइटै गरेर रासोपाले 25 जना मन्त्री बनाउने हो, बाँकी 160 त ढाक्रे नै हो।
यो मन्त्री बनाउने कुरामा जस्तो अब बालेन शाह प्रधानमन्त्री बन्ने कुरा त लगभग फिक्स नै भइसकेको छ, यसमा कुनै शङ्का छैन। मन्त्री बन्ने कुरामा पो अलिकति विवाद होला कि क्या हो जस्तो छ। रासोपाको जुन रासोपाको एउटा नजिकको पात्र भन्ने असीम शाह भन्नेले हिजो फेसबुकमा एउटा स्ट्याटस पनि लेखेको देखेको थिएँ। त्यहाँनिर यो मन्त्री बन्नको लागि बालेन शाहलाई भनसुन गर्ने, मिडिया ट्रायल गर्ने, अनावश्यक प्रचार प्रसार गर्नु जरुरी छैन। बालेन शाहले आफ्नो सांसदहरूको विज्ञता राम्रोसँगले चिन्नु भएको छ, उहाँले बालेन शाहले आफ्नो मन्त्रीमण्डल आफै गठन गर्नुहुन्छ, आफै छान्नुहुन्छ भन्नुभयो। अब पार्टीमा त दुईवटा फ्याक्टर छ, रवि लामिछाने फ्याक्टर र बालेन शाह फ्याक्टर। अब त्यो बालेन शाह एक्लैले आफ्नो मन्त्रीहरू छान्दाखेरिमा रवि लामिछाने फ्याक्टरको चित्त दुखाइ हुँदैन?
होइन, पार्टीभित्र त सल्लाह त भइहाल्छ नि, क्राइटेरिया त भइहाल्छ नि। त्यो बाहिरबाट त्यो कराउँदैमा एउटा दबाब दिने भने त नेता भने त्यस्तो कहाँ हुन्छ, कुनै पनि दलमा त्यस्तो भएन। कोलिसन भएको भए हुन्थ्यो होइन, दुईवटा संयुक्त सरकार भएको भए त लठेरोलाई पठाए पनि मन्त्री दिनु परेको थियो, भ्रष्टलाई बनायो भने अब तँलाई निकाल्न पनि निकाल्यो भने सत्तै ढल्ला भन्ने भयो, त्यो चिन्ता त भएन क्या अहिले।
हो।
अहिले त कम्फर्टेबल भयो नि। अब विवाद भनेको बढीमा के हुन्छ, नेतामा विवाद भनेको त्यो दुईजना बसेर सल्भ भइहाल्छ नि, त्यो बालेन भयो कुरा सकिहाल्यो।
बालेन र रवि बसेपछि सबै सल्भ हुन्छ।
अरू कराएर के गर्नुहुन्छ? समानुवादी करायो भने त त्यो तिनीहरूलाई झन् सजिलै छ, ठिकै नै हो त्यो। हुन त अदालतले बचाउला तर बवाल हुन्छ नि होइन।
हो।
संसद पद नगए पनि कारवाहीमा तपाईँले निगरानीमा यस्तो सङ्कटको बेलामा त्यस्तो खतरनाक खतरनाक डनहरूलाई हराएर आएको छ होइन, त्यो बेलामा किचकिच गर्ने अलि वर्ष एक डेढ वर्ष अरू काम गऱ्यो भने संसदमा गर्नुहोस्, कानुन बनाउनुहोस्। यहाँ चाहिँ 500 कानुनको संशोधन गर्नुपर्छ, बनाउनु बाँकी छ। अस्ति भन्दै थियो नि कति 48वटा कानुन मिलाउनुपर्छ, कतिवटा मिलाउनुपर्छ, यो सडक यातायातको गराउँदाखेरि त्यसै हुन्छ भनेर गगनजीले भनेको त्यो सही कुरा हो। 275 कानुन बनाउनु छ होइन। अनि तपाईँको यो काम गर्ने सांसद हो नि, सांसद कहाँ मन्त्री, मन्त्रीले के गर्छ के? त्यो सचिवले डिजीले गरिहाल्छ नि। के गर्ने, झन्डा गराउने दौडाउने। 25 भन्दा 25 सांसद मलाई सोधेको थियो अर्को मिडियाले, अब के गर्छन् है, 25वटा मन्त्री त चाहिँदैन नि होइन सर, 25वटा मन्त्री अहिले चाहिन्छ कि, 21 मन्त्रालय छ, 25 मन्त्री चाहिन्छ।
हो।
तर संशोधन गरेर मन्त्रालय घटाउँछु भनेर घटाइसकेपछि हटाउने अहिले किन अहिले एकैचोटि सुरुमै धेरै लोड छ क्या। अहिले 6 महिना 7 महिनापछि धेरै कुराहरू चाहिँ सल्टाउनुहुन्छ नि कानुनी प्रक्रियागत रूपमा, त्यसपछि धेरै लोड हुँदैन। प्रक्रियाले आफ्नो गाडी रोपिसकेपछि खनेर जोत गरेर रोपिसकेर अलि हुर्केपछि आफै फल्ने त हो नि रुख होइन। अहिले त खन्नु छ, जोत्नु छ, बिउ छर्नु छ, अब उम्रे कि उम्रेन भने अहिले सुरुमा तपाईँलाई अलिक सहयोग पनि बढी चाहिन्छ।
अब यो अहिले मन्त्री बनाउने कुरामा चाहिँ विषयमा जुन क्षेत्र छ, मन्त्रीको जुन बन्ने क्षेत्र छ, विषयमा विज्ञता चाहिने हो कि अहिलेसम्म पार्टीलाई गरेको योगदानका आधारमा मन्त्री बन्ने हो?
दुइटै हुन्छ। एउटा के भने मन्त्री भनेको विषयको ज्ञान त चाहिँदैन, मन्त्री भनेको नेतृत्व लिने, भिजन भएको, सबैलाई मिलाउन सक्ने। राज्यमा हजारौँ स्टेक होल्डर हुन्छ, त्यो समन्वय गर्न हामीलाई नेता चाहिएको। र विज्ञ त अब सचिवै विज्ञ छन् त्यहाँ। स्वास्थ्य मन्त्रालयमा यति डाक्टर छ, कुन मन्त्री त्योभन्दा जान्ने डाक्टर होला? यो भर्खर 28, 30, 32 वर्षको डाक्टर पनि के डाक्टर हुन्छ?
भर्खर जाइरह डाक्टर।
28-30 वर्षको इन्जिनियर पनि इन्जिनियर हुन्छ? 28-30 वर्षको वकिल लेख्नमा होला, जाँच दिनमा होला, कामै गरेर त हुँदैन नि। त्यस कारण तपाईँले काम गर्ने विज्ञ भनेको तपाईँको कर्मचारी हो, भन्नु होइन?
जस्तो स्वास्थ्य मन्त्री बन्नको लागि डाक्टरै चाहिने हो कि के हो?
होइन, अब त्यहाँ डाक्टर त जितेका छन् त, डाक्टर लैदियो भने सजिलो हुन्छ नि। डाक्टरले आफ्नो कुरा कहिलेकाहीँ तपाईँ के भन्छ भने महिलाहरूले सबभन्दा पहिला महिलाको बिरामी छ भने गाइनोकोलोजिस्ट पुरुष छ भने जान्नेको महिलाकै जान्छ, पछि त हेर्छ नि बुझ्दै जाँदाखेरि त त्यो त महिला भयो पुरुष भनेर त हुन्न, त्यो त विज्ञ चाहियो। त्यस कारण धेरै राम्रो गाइनोकोलोजिस्ट पुरुष छ कि। तपाईँ हेर्नु होला, विज्ञ मन्त्री दिँदा भन्दा जेनरल ज्ञान भएको मन्त्री चाहिँ बढी सफल भएको छ। एकछिन म त इक्जाम दिन्छु, हालैमा उपेन्द्र देवकोटा मन्त्री थिए होइन, त्यहाँ इन्जिनियर चाहिँ सचिव थियो।
हो।
स्वास्थ्य मन्त्रालय आजसम्म सबभन्दा राम्रो भएको त्यही बेला भयो, बुझ्नु भएन? डाक्टर दिएको बेलामा त बवाल, डाक्टर डाक्टर झगडा गर्दो रहेछन् क्या त्यहाँ, बुझ्नु भएन?
ए
त्यहाँ दुईवटा सचिव हुन्छ, एउटा प्रशासनको एउटा, अनि डाक्टर डाक्टर झगडा गर्ने हुनाले प्रशासनलाई समातेर कागी च्यापेर यी नेताहरू पुरानो दलका नेताहरू हिँड्थे।
भने त्यही क्षेत्रमा विज्ञ हुनुपर्छ भन्ने चाहिँ यो एउटा मान्छेमा भ्रम मात्रै हो। त्यही क्षेत्रमा विज्ञ हुने त सचिव भइ नै हाल्छ।
सचिव हो नि त त्यहाँ, स्वास्थ्य मन्त्रालयको सचिव आफ्नो विज्ञ छ नि त त्यहाँ, सचिवै हो।
सचिवले गर्ने हो मुख्य काम त, मुख्य काम त सचिवले गर्ने हो।
सचिवले आखिर तपाईँले जति जान्ने भए पनि सचिवले यो गर्नुपर्छ नलेखे त जति जान्ने पनि कामै नलाने भयो कि। जो कागजमा प्रमाणित गर्ने लाइसेन्स छ नि मन्त्रीको होइन, जति विज्ञ भए पनि। तपाईँ आफ्नो क्लिनिक चलाउँछ भने त्यहाँ तपाईँले गर्नु, मन्त्रालयमा सचिव हो, त्यहाँ सचिवले सहयोग गर्छ तपाईँलाई, राम्रै सल्लाह दिनलाई सचिव राख्यो भने, किन ज्ञान धेरै अध्ययन गरेर पास गरेर तह तह बढुवा भएर देश विदेश घुमेर, त्यसैले सचिव ब्युरोक्रेसी भने नि त त्योभन्दा बेस्ट हो। त्यतिले पनि पुग्दैन, अहिले काम धेरै गर्ने हुनाले सचिवलाई तपाईँलाई सहयोग गर्नलाई लेटरली पनि विज्ञहरूको सल्लाहकार राख्नु, जो चाहिँ नि अनुभवी होस्, विज्ञको होस्। तर पदै चाहिँ नि विज्ञको चाहिन्छ, एक्जिक्युटिभ पद विज्ञको चाहिन्छ भन्ने हुँदैन। त्यो तपाईँले त्यो निर्णय गर्न सक्ने, ड्राइभ गर्न, समन्वय गर्न सक्ने व्यक्तित्व भयो भने तपाईँले त्यो विज्ञको त लाइन लगाइदिन्छ होइन। कतिपय विज्ञहरू पनि एकदम जेनरलिस्ट हुन्छ कि, त्यो पाए त कायदा भयो, विज्ञ पनि छ, सबै जेनरलिस्ट, सबैलाई मिलाउँछ, जनतासित कुरा गर्न सक्ने होइन, त्यो डिप्लोमेटिक छ भने त्यो त बेस्ट भयो।
हो।
छैन भने के गर्ने भन्दाखेरि विज्ञ चाहिन्छ कि सबैलाई मिलाउन सक्ने चाहिन्छ? मिलाउन सक्ने ठिक हुन्छ कि। विज्ञ त डाक्टर भइहाल्यो, विज्ञ वीर हस्पिटल पठाइदिनुहोस्, टिचिङ पठाइदिनुहोस्, सिभिल हस्पिटलको विज्ञ डाइरेक्टर पठाइदिनुहोस् न विज्ञलाई।
हो। अब यो रासोपाको सरकारले अब संविधान चाहिँ संशोधन गर्छ कि गर्दैन होला?
संविधान संशोधन गर्न अरू दलको पनि सहमति नभइकन दुई तिहाई चाहिन्छ
दुई तिहाई त लगभग पुगेन र अब
होइन, माथिल्लो सदन पनि पाइन्छ, चाहिन्छ।
राष्ट्रिय सभाको, राष्ट्रिय सभामा त अब प्रतिनिधि सभाले पास गरेपछि दुई तिहाईले पास गरे पछाडि त दबाब पनि सिर्जना हुन्छ नि, गर्नै पर्ने।
दबाब सिर्जना मान्छ दल गरेर राजनीतिमा आफ्नो आफ्नो नीति छ नि, छैन? जनतासित के भनेर सबै दलले जनताकै म्यान्डेट लिएर आएको नि। अरू दललाई तपाईँ राष्ट्रिय सभामा एकजना पनि सांसद छैन नि राजसभाको,
छैन छैन छैन। आज शपथ हुँदैछ क्या राष्ट्रिय सभाको, अस्ति चुनिएका सांसदहरू।
त्यो 18 जना 19 जना, त्यो के भयो?
हो।
त्यो सबै उनीहरूकै हो, राजसभाको होइन।
छैन, सबै दलहरूको।
भोट त हालेको थिएन यिनीहरूले होइन, हाल्न त पाइन्थ्यो नि।
हो।
अब छैन नि, स्थानीयमा छैन, प्रदेश
भनेपछि यो रासोपाको सरकारले संविधान संशोधन गर्न सक्दैन,
मात्रै सक्दैन,
संविधान संशोधन चाहिँ गर्न सक्दैन, यति चाहिँ पक्का हो।
सक्दैन होइन। माथिल्लो सदनले, राष्ट्रिय सभाले दुई तिहाई दिएन भने संविधान संशोधन हुँदैन।
राष्ट्रिय सभाले र
भनेको यो संविधान संशोधन गर्नको लागि बालेन शाहले फेरि केपी ओलीकै प्रचण्डकै हात पाउ जोड्नुपर्ने स्थिति हुन्छ जस्तो छ।
होइन, यस्तो छ। अब यस्तो उसको किन हाउपात जोड्ने? पार्टीको त सहकारिता गर्नै पऱ्यो नि, संसदमा त सँगै छन् नि, संसदमा विधेयक समितिहरू हुन्छ, विभिन्न समितिमा त सँगै बस्छन् नि। तपाईँले हरेक कुरा बहुमतले गर्ने हो त, देश चलाउने जहिले पनि बहुमतले गर्ने हो त, त्यो त अरू सबै चाहिँदै चाहिँदैन भने छोडिदिए भइहाल्यो नि, अल्पमतमा बसेकोलाई निकाल्दै भइहाल्यो नि। त्यसो भए त त्यो भनेको तपाईँको राज्य प्रणालीमा के हुन्छ भने कतिपय कुरा सबै मिलेर मात्र गर्नुपर्ने हुन्छ। आफू आफू गर्ने भोलि अर्कोले अर्को गरिदिएला, त्यसमा हामीले राष्ट्रिय सभा राखेको नि। तल्लो सभालाई त तपाईँले चाहिँ नि तपाईँले चुनावमा आउँछ के आउँछ सबै आफ्नो राष्ट्रिय सभामा विज्ञहरू यताउता लगेर गएर राखिदिएपछि त्यसले त विज्ञले त उमेर पनि फरक छ नि, यहाँ 25 वर्ष भए हुन्छ, त्यहाँ 35 वर्ष चाहिन्छ। त्यसलाई एलिटसम्म भन्छ, विश्वभरि नै त्यो हो। दुई सदनीय व्यवस्थामा, जस्तो इजरायलमा एक सदनीय, बङ्गलादेशमा एक सदनीय, भाँड भइलो भयो नि बङ्गलादेशमा होइन, एक सदनीय भयो त दुईटा प्रधानमन्त्री खालिदा जिया र शेख हसिनाको राणाको चलेको त हुन्थ्यो, झगडै त्यो दुईवटा बुढीहरूको थियो, एउटा बुढी त मरी, एउटा बुढी भागेको छ, त्यसैको छोरा मरेको बुढीको छोरा प्रधानमन्त्री हो अहिले।
जे होस् अब भनेपछि जनतालाई यो आशा नदेखाए नि हुन्छ संविधान संशोधन गर्छु भन्ने चाहिँ।
होइन, संविधान संशोधन गर्छु भनेर दलले पनि भनेका छन्। तपाईँले हेर्नु न कुन कुरा गर्ने नै त्यही हो नि, संविधान संशोधन पनि एकल हुन्छ त भनेको।
उनीहरूलाई सहमति गरेर लग्यो भने चाहिँ मिल्यो।
भारतमा के छ यताउता के छ भने त्यो बीजेपी 16 वर्षदेखि शासनमा छ, माथिल्लो सदन नै बहुमत छ नि, अनि विपक्ष पनि मान्छ नि। जस्तो राष्ट्रको सुरक्षाको कुरा, संविधानमा यो आतङ्कवादको कुरा, आर्थिक नीतिको कुरा होइन, त्यो चाहिँ नि दुइटै सदनमा जानु, विधेयक लिएर जाने त विधेयकमा एउटा फाइदा के छ भने कानुन बनाएर हो भने माथिल्लो सदनले रिजेक्ट गरे पनि तल्लो सदनमा फिर्ता पठाएर उसले सदर गर्न सक्छ के कानुन।
कानुन चाहिँ जति पनि बनाउन सक्छ यो सरकारले।
ए जे त्यो अब कानुनमा त कसैले कराउने कुरा बोलेको कुरा पनि एकजना विज्ञले एकजना विद्वानले बोले पनि तपाईँले 100जना अरूले हो गर्दैमा हुँदैन। विद्वानले भनेको मानेन भने त्यो कानुन लागु पनि हुँदैन, फाइदा पनि गर्दैन। त्यो जनताले मिडियाले त हेरिरहेको छ नि, लेडे टिभी गर्दै हिँडेको दललाई नेतालाई तपाईँले मान्नुहुन्छ भोलिदेखि?
हो।
अलिक बौद्धिक हुनु पऱ्यो, अलि साँच्चै राष्ट्रको सोचेको हुनु पऱ्यो। मेरो बहुमत छ भनेर गर्न सक्ने भए त त्यो त त्यसरी त राजकाज कोही संसारमा कहीँ पनि चल्दैन, कलास हुन्छ। त्यस कारण के भने संविधान संशोधनको हकमा अरू दलले पनि भनेका छन्। कोही मेरो सुझाव छ यसमा, अरू दलले र भनेको र तपाईँले भनेको कुरा मिल्छ भने त्यो काम पहिला गर्नुहोस् कि, त्यो उसले पनि मान्छ नि।
हो।
अरू दलले हुँदैन भनेको छ त्यसैले म गर्छु भन्ने पनि झगडा छ,
जस्तो अब हर्क साम्पाङले को पार्टीले पनि 5-7 सिट जति हुने नै भइहाल्यो। उहाँले जुन हर्क साम्पाङले यो आइसकेपछि नतिजा आइसकेपछि चाहिँ जुन योभन्दा अगाडि चाहिँ उहाँले जुन लिन्डे ढिपी गर्नुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो, के के तथा नाम भन्नुहुन्थ्यो, हिजो पारा चाहिँ उहाँले अब मिलेर जानुपर्छ, एकअर्कालाई गाली गलोजमा अब उत्रिनु हुँदैन भनेर उहाँले भन्नुभएको छ। फेरि बालेन शाह पनि अहिले हर्क साम्पाङलाई फकाउने मुडमा हुनुहुन्छ। हिजो फेसबुकमा एउटा कमेन्ट निकै भाइरल पनि भयो, हर्क तपाईँलाई त म पहिलेदेखि नै माया थियो, धरानलाई पनि माया छ, तपाईँलाई पनि माया छ भनेर चाहिँ हर्क साम्पाङलाई फकाउनु खोज्नु भएको छ बालेन शाहले। बालेन शाहले चाहिँ चाहन्छ यसपालिको अब बन्ने सरकारमा हर्क साम्पाङले पनि समर्थन गरोस्, त्यही हो।
अनि गर्छ होला। यो चरित्र हेर्नुपर्छ। यी सबै परिवर्तनको पक्षमा चुनाव प्रचार गर्ने, आफूलाई चर्चामा ल्याउने स्टाइल फरक,
स्ट्राटेजी फरक भयो।
स्टाइल स्ट्राटेजी केही पनि छैन। स्टाइल बालेन बोल्दै नबोलेको 10 दिनमा एउटा स्ट्याटस लेखेर बसेको हो। अहिले तपाईँले के बालेनको बारेमा तपाईँलाई के थाहा छ?
छैन छैन, केही बोल्नु नै भएको
हर्क दिनको 10वटा 8, 9, 10 बजेपछि रोएर कराएर गिटार बजाएर झपारिरहेर चर्चामा आएको।
हो।
यति चर्चा भएको कारणले उसलाई तपाईँले चिने, सहयोग पनि गरे, उसको मोनिटाइजेसन राम्रो छ, उसलाई प्रचार सचार गरेर कहाँबाट पैसा आउँछ त?
हो।
मोनिटाइजेसन राम्रो छ विदेशबाट भएका, खास गरी उता धरानको त पहिले ब्रिटिस लाउरेहरू बाहिर बस्ने भन्ने सुनेको छु होइन।
उहाँको त फेसबुकबाट नि 10-20 लाख कमाउँछ भन्ने कुरो सुनेको छ महिनाको।
जे होस् उसलाई चल्छ, उसलाई अब दुनियाँको जागिर खानु परेछ भने मेयर गइहाल्यो, मेयर पनि कति नै तलब हुन्छ र अब शोभा। त्यस कारण उसको स्टाइल फरक हो। तर अब राष्ट्रिय राजनीतिमा आउनुभयो नि त, हिजो त्यो धरानको मेयरलाई कसले गर्ने?
हो।
हामीले पनि गर्दैन थियौँ। 753वटा स्थानीय तहमा एउटा स्थानीय तहले चुरी कहीँ पनि काठमाडौँको मेयरलाई पनि किन के मतलब आजसम्म कतिवटा मेयर आयो। बालेनको अहिले स्टाइल फरक भयो, किन यहाँ उसले चाहिँ नि हिजोको जक्डिएको ऐजरूहरू कडा जाम भएर बसेको चिजलाई चुनौती दिएर आएको हो नि, कुनै त्यतिकै हर्क त पहिला पनि चुनाव लडेको हारेको यताउता गरेको हो नि, त्यो फरक थियो कि।
हो। हो।
किन हामीले फेरि उता कुनामा उहाँ धरानलाई जेसुकै देशलाई के फरक पर्छ भन्ने भयो। यो त काठमाडौँलाई केही भयो भने त देश 77 जिल्लाले फरक पर्छ नि त होइन। यहाँ त सबै मान्छे आएका छन्। यो कारणले के महत्त्व पनि वेटेज पनि फरक हुन्छ। वेट देशको प्रधानमन्त्री हुने मान्छेले त चोर डाका फटा सज्जन सबैले हात लिएन भने त देश चल्दैन कि फेरि। अपराध गरेछ भने कानुनले कारवाही गर्छ, व्यक्तिले किन रिसाउने? मैले गरेछु केही गडबड भने तपाईँ मसित किन रिसाउने? कानुनले गरौँ न, कानुन पनि किन रिसाएर गर्ने?
अब सरकारमा गइसकेपछि भनेपछि बालेन शाह र हर्क साम्पाङको सम्बन्ध सुध्रिनेवाला छ, यो बिग्रिएको सम्बन्ध
होइन, सुध्रिन के भने संसदमा प्रतिपक्षमा बस्यो भने सबभन्दा रमाइलो हर्क आएपछि नै हुन्छ।
कसरी?
त्यो संसदमा त अहिले कोही मान्छे छैन नि त बोल्ने रमाइलो गर्ने
इन्ट्रेस्टिङ मान्छे हर्क साम्पाङ हो यसपालि संसदमा।
मात्रै। हर्क साम्पाङ र महावीर मन्त्री हुन्छन् होइन, त्यो त क्लियर।
हो,
स्वतन्त्र पनि प्रश्न पनि परेन,
महावीर पुन त मन्त्री हुन्छन् भन्ने कुरो पनि छ नि, हो र? अब मन्त्री दिन्छन् रासोपाले यसपालि
हुन्छन् हुन्छन्। होइन, त्यो मन्त्री उसलाई ऊ किन सांसद भन्न गएको हो त? त्यसै गयो होइन नि, कामै गर।
कि कुन मन्त्री नै आउनुभयो? त्यही शिक्षा मन्त्री नै हो।
यो नयाँ मन्त्रालय होइन, शिक्षामा दुईवटा मन्त्रालय हुन्छ, ऊ शिक्षाभन्दा विज्ञान प्रविधिको उहाँको चोइस हो।
हो, त्यो छुट्टै बनाउन पायो भने छुट्टै।
विज्ञान प्रविधि मन्त्रालय छुट्टै बनाउने हो, अस्ति बनाउन खोजेको यिनीहरूले मानेनन् कि होइन।
हो हो
उहाँलाई त्यो शिक्षामा काम छ, शिक्षा मन्त्री जो बने पनि भयो, तर विज्ञान प्रविधिको त्यसलाई त व्यवस्था गरेर शिक्षामा ल्याएर टाङ्गुनी छिराइदिएको नि, त्यो त छिडी मुनि हालिदिएको नि।
हो, विज्ञान प्रविधिलाई एउटा सानो सोचेर।
अरू दलले के गर्यो भने सबभन्दा खवाड जुन छ नि मन्त्री मान्छेलाई ल्याएर 8 पासे 10 पासेलाई विज्ञान मन्त्री बनाएको के, त्यसको डिभ्यालुएसन गरिदिएको हो नि।
हो,
अनि त्यो बजेट पनि दिन्न, केही पनि दिन्न, त्यहाँ पठाइदिएपछि त कसो भने त्यो हेपेर पठाए जस्तो भयो कि मन्त्रीको नाममा झन्डा पठाउने गाडी एउटा क्वार्टर दिने, त्यो भएको हुनाले विज्ञान मन्त्रालय काम छैन भन्ने बनाइदियो। किन काम गर्न नसकेपछि काम छैन। काम त विज्ञान मन्त्रालय प्रविधि मन्त्रालयभन्दा ठुलो काम कुन देशमा हुन्छ त्योभन्दा ठुलो काम? अब त्यसको लागि जिम्मा लिन्छु गर्छु भन्ने मान्छे नै थिएन कोही होइन।
थिएन थिएन।
सचिव पठाइदियो भने मलाई बजेट दिन्न, बेकार मलाई त्यहाँ कबाडमा हालिदियो थन्काइदियो भन्ने, सहसचिव पनि जानु नभने महावीर गयो त म त जमेर खुसी भएर गर्ने एउटा आविष्कार केन्द्रमा खुसी हुने मान्छे, त्यो उहाँको एउटा कारखाना
फेरि महावीर पुनको त शैली के हो क्या? अब हिजो भर्खरै निर्वाचित भएर उहाँले प्रमाणपत्र पनि लिनुभयो, आजैदेखि महावीर पुन फेरि किताब बेच्नलाई हिँडिसके।
होइन। अहिले त अब 10-12 दिन के यहाँ संसद बोलाएन, अब यहाँ शपथ गर्न आउने हो
यो शैली के हो? सांसद भएर पनि किताब बेच्ने फेरि महावीर पुनले मन्त्री बन्नलाई बोलायो भने जानुहुन्छ, नत्र ए
मन्त्री होइन, सांसद पनि शपथ गर्न पर्यो। संसदमा सभामुख बोलाउनु पर्यो नि सरकारले। यो निर्वाचन सकेर प्रतिवेदन दिन्छ सरकारलाई, अनि सरकारले के गर्छ, संसद अधिवेशन राष्ट्रपति मार्फत बोलाउँछ 15 दिनको दिएर, त्यो बेलामा जान आउनु पर्यो। दौरा सुरुवाल लाउनु मन लाग्यो लगायो भयो, नलाग्यो लगायो भयो होइन, त्यो आइहाल्छ नि
यो के अरे महावीर पुनले हिजो सुशीला कार्कीलाई राष्ट्रपति बनाउनु पर्छ भन्ने खालको सुझाव दिनुभएको छ। यो चुनाव सम्पन्न शान्तिपूर्ण गरेको, राष्ट्रको लागि योगदान गरेको भएर सुशीला कार्कीलाई राष्ट्रपति बनाउनुपर्छ भन्नुभएको छ। साँच्चीकै के सुशीला कार्कीलाई राष्ट्रपति बनाउँदा ठिक होला?
होइन। 2 वर्षपछि हुने हो नि त, अहिले त बाँकी छ नि, अहिले कुरा भएन, तत्काल के होइन, तत्काल उहाँले राजीनामा दियो भने होइन गर्ने कुरा हो, त्यो पनि जति कार्यकाल बाँकी छ त्यतिलाई हुन्छ होइन।
2 वर्षपछि हो, अहिले तत्काल त होइन। हो,
अहिले राजीनामा दियो भने 1.5-2 वर्षलाई हुने हो, 84मा हो,
84 पछि यो कुरा भने 14 पछि
84को लास्टमा छ कि 85मा छ होइन, छ। त्यो बेलाको कुरा सोच्ने हो। अहिले एउटा के हो भने राम्रो काम गरेको नि उसलाई चाहिँ कुनै ठाउँ दियो भन्नुभयो ना सदाशय त त्यो ठिक सही कुरा हो होइन, यसलाई चाहिँ अरूले पनि भन्छ होला। तर यहाँ कुरा अरू त्यसभन्दा धेरै पर छ, राज्य संरचना कसरी चलाउने भन्ने कुराको फेरि यो अर्कै तरिका, राष्ट्रपति हो कि अब राजालाई नै संवैधानिक दिएर ल्याउने पनि यो कुरा त फेरि राष्ट्रिय सहमति त गर्नुपर्छ
स्पेस दिने, यसको लागि त संविधान संशोधन हुनुपर्छ, पुराना दलहरूले मान्दैनन्।
परिहाल्यो होइन, जरुरी मान्ने नमान्ने होइन नि। अब पुरानो दलले त्यत्रो भक्कु कुटाइ खाइसक्यो, अब देश किन बिग्रियो भने उनले थाहा पाइसके, उनीहरूले के भन्यो
जस्तो यो राजाको कुरा गर्दाखेरिमा राजाको आवश्यकता अब छैन मुलुकलाई भन्ने कुरा त यो जुन बालेन शाहहरूको अहिले रासोपाले अहिले एक किसिमले हुइम लिएर आयो, त्यसपछि प्रमाणित भएन र रासोपाको जुन राप्रपाको केही पनि मत आएन, राजाको आवश्यकता रहिरहेछ मुलुकलाई भन्ने देखिएन।
अनि त्यसमा होइन, राजा त दलभन्दा माथि भयो नि त, राजालाई दलको कुरा नजोड्नुहोस्। तपाईँले कसैले म राजा मान्छु भने कसैले मान्दैन भने त्यो उसको कुरा हो। जनताले मलाई त्यो राजाको दल होइन नि। के भएको छ अहिले भने, अहिले क्वेसन कहाँ छ भने त्यो दलले कुनै न कुनै दलले आफ्नो एजेन्डामा राख्यो भन्दैमा राजाको दल होइन नि, राजा दल बनाएर हिँड्दैन।
बुझ्नु भएन? राजालाई देश चाहिएको छैन, देशलाई राजा चाहिएको होइन भन्ने कुरा दलहरूले विचार गर। छोडेर हिँडेको मान्छे त हो नि, लखेटेको त होइन नि, तपाईँहरूले आफै छोडिदियो
होइन, राजा हुनु र यो दलको राष्ट्रपति हुनुमा फरक चाहिँ के छ र त्यस्तो?
होइन। अब कस्तो भयो भने अहिले तपाईँलाई हेर्दै गएपछि यहाँ अभिभावकविहीन देश भयो नि, पद भएर पद त राणाको बेला पनि जहिले पनि थियो, पद कहिले कम भएन, चुनाव कहिले भएन। के भयो थाहा छ? पुरानो दलहरूले के भन्यो भने नयाँहरू सब बदमास लुसिफर हो, आगो लगाउने हो, खत्तम गर्ने हो, अब विदेशीको हस्तक्षेप सुरु भयो, अब परेड खेल्छ, 10 कुरा भनेर यिनीहरूलाई बदनाम मात्रै त्यो।
बदनाम गराउनु खोजेको थिए
अब अझै पनि भन्छन्, अब जरा पनि छैन, सङ्गठन पनि छैन, विमको भरमा होइन,
खरे लहरमा।
आर्टिफिसियल एआई गरेको हो,
अझ बाक्सा साटिएको
गुगल होइन भूगोल हेर्नुपर्छ, ए 10 कुरा गर्दै हिँडेको त हो नि भने कि त्यो पनि भन्यो। डराएको पनि छ फेरि, कोही लुसिफरै हो कि कोही कोही हो होइन, पुरा परेडै खेल्ने हो भने डराएछ भने त्यसो भए त समाधान के त?
के हो के हो?
समाधान हामी चोर हौँ, हामी डाका हौँ, हामी हत्यारा हौँ, हामीलाई राखे मात्रै देश बच्छ भने त्यस्तो देश बच्छ? अब चाहिँ नि महसुस गर्छन् गर्दैनन्? अलिक पहिले महसुस गरिदिएको भए यो दिन आउँदैन थियो। तपाईँहरूले एउटा कुरा त गर्नुभयो कि हुल हुज्जतमा तपाईँले नेपालको संवैधानिक रूपमा बसेको लोकतान्त्रिक राजालाई फाल्नुभएको हुल हुज्जतमा, कुनै जन्मसङ्ग्रह गरेर पनि होइन, त्यो चुनाव लडेर पनि होइन। भनेपछि अब त्यो महसुस गर्छन् गर्दैन भन्ने क्वेसन हो कि यहाँ। अब नयाँ दल, तपाईँ नयाँ दलको कुरा, नयाँ दल त न्युट्रल देखिन्छ नि, त्यहाँ त विभिन्न किसिमको मान्छे आएका छन्, काङ्ग्रेस पनि आएका छन्, केही कम्युनिस्ट पनि आएका छन् होइन, आएका छन् सबै।
अब यो अहिले हो, राजावादी पनि आएको छन्, सबै आछन्।
त हेर्दाखेरि तपाईँको त्यो जेन्जी भन्ने सबैको जेन्जी छ त्यहाँ।
हो।
त्यसलाई तपाईँले के नमान्नु, त्यो अहिले नीतिगत रूपमा कसरी जान्छ भन्ने कुरा नभएको हुनाले अहिले तपाईँले जुन राष्ट्रपति राजाको कुरा छ नि 2 वर्ष भित्रमा केही न केही रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय के छ कुरा, के भन्छ भारतले, के भन्छ चिनले, के भन्छ अमेरिकाले, के भन्छ भन्ने कुरा त्यसले भनेको मान्नुपर्छ, तर त्यसको सल्लाहहरूले तपाईँलाई ब्यालेन्स गर्नुपर्ने हुनसक्छ है अझै
यो राजनीतिको हेडमास्टर भनेर चिनिएका प्रचण्डले अहिले जुन उताबाट चुनाव जितेर आइसकेपछि अहिले भन्दै हिँड्नु भएको छ नि त, यो जतिसुकै जो जसले मन्त्री प्रधानमन्त्री बने पनि जतिसुकै सिट ल्याए पनि चाहिने म मान्छे म नै हो, म नै हो वरिष्ठ नेता भनेर भन्नुभएको छ। उहाँले भन्न खोज्नु भएको कहाँनिर चाहिँ अड्काउँछु यिनीहरूलाई, कहाँनिर हलो हाल्छु भनेर चाहिँ त्यस्तोरी फुर्ती लाउँदै हिँड्नु भएको।
होइन। त्यो अब दाँत नङ्ग्रा सङ्ग्रा फुस्केको बाघ हो, बाघ त हो त गर्छ, कोही छँदै छैन, दलै छैन, एक्लै चलाउने त त्यो दल। 24वटा दल बनाएर बनेको दलले त कमसेकम 24 सिट त ल्याउनु पर्छ प्रत्यक्षमा। कसो उहाँ गएछन्, तल परेको भए हावाले उसलाई पनि लिएर जान्थ्यो।
लैजान्थ्यो।
त्यो त सुरक्षित ठाउँ रुकुममा त दुवैमा माओवादीले जिते नि।
त्यही भएर त राजनीतिको हेडमास्टर भन्छ नि के अरे प्रचण्डलाई हेडमास्टर हो कि होइन?
के हेडमास्टर भयो त्यो 10-12 हजार मत ल्याएछ, 10-12 हजार मत त यहाँ त भुराले ल्याइसक्यो 50,000 मत।
त्यही त सुरक्षित ठाउँ खोज्दै गएको भनेको चलाक भएरै गएको त हो नि।
चलाक होइन, त्यो सांसद भएर पनि के हुन्छ र? तपाईँको कस्तो हुन्छ भने अलिक गार्जेन सिनियर मोस्ट त उहाँले देखा पर्छ कि संसदमा जस्तो लाग्यो अहिले। उमेरले पनि, उमेरले उहाँै होला कि।
हो, अलिकति उमेरले त उहाँ नै हो, छैन उहाँभन्दा बढी।
अब उहाँले सुरुमा अब जुन सभामुख चलाउनु पर्छ नि, सबभन्दा जेठोलाई हुन्छ, सायद उहाँ नै पर्छ।
हो।
तर यताबाट पनि छ, समानुवादीबाट को आउँछ थाहा छैन है। समानुवादी पनि हालेको छ, अर्जुन नरसिंह केसी हुन्छ जस्तो लाग्यो
ए बुढो भएको हिसाबले उमेरले।
उमेर। तर के हो भने त्यहाँ एउटा के छ, महिला 33% चाहिन्छ। 33% हुँदा अहिले चाहिँ नि समानुपातिक सबै महिलालाई मात्रै पनि भाग नपुग्ला कि भन्ने देखिरहेछ है। राजसभाको पनि त्यही देखिरहेछ,
अब अहिले प्रत्यक्षमा जितेकोमा 14जना महिला मध्ये त 13जना त रासोपाको मात्रै रहेछ।
राजसभाको 13 जना छ। अब उसले कतिवटा 185मा जोड्नुहोस् त, कति चाहियो? 1/3।
चाहियो 30%।
185मा 1/3 भनेको 6 तिरको 18 होइन, 60 होइन, 60मा 13 काट्यो 47, 47वटा महिला दिनु पऱ्यो पहिला। त्यो 110मा छ कि छैन फेरि त्यति है, आधा त हालेको छैन होला, 110मा 1/3 हाल्यो होला, मैले नपुग्ने भयो त्यहाँ पनि।
संसदमा अरू दलले नि देला, महिला दलले।
त्यस्तोमा के हुन्छ, थप्न पाइन्छ पाइँदैन मलाई त्यति थाहा छैन। फेरि अब महिला पुगेन, महिला त दिनु पऱ्यो नि पहिला, त्यसपछि जनजाति दिनुपर्छ, त्यसपछि दलित हो कि के छ, त्यसपछि खस भन्ने छ, खसारे होइन, त्यो प्रायोरिटी अनुसार छ।
हो हो।
महिलाको कोटा पुरा भएपछि बाहेक बचेको भयो, बल्ल पुरुषले पाउने भयो। अब त्यस्तै उसमा नेपाली काममा अर्जुन नरसिंह केसी, यता बादल छन्, सबभन्दा सिनियर मोस्ट, अब यताबाट बादल हुन्छन् एमालेबाट।
उही हुन्छ संसदीय दलको नेता। काङ्ग्रेसमा त छँदैछन् संसदीय नर्स अर्जुन नरसिंह, सबै समानुपातले हाले भयो कि।
अब यो
यदि त्यो महिलाको कोटाबाट यिनीहरू बचे भने होइन, त्यो खसारेबाट गएको छ होइन, ऊ त जनजातिबाट छ के अरे बादल त, बादलको जनजाति अलि अगाडि आउँछ, महिलालाई पुगेपछि बादलमा जाने हो। तर उता त खसारे अर्जुन नरसिंह केसी, खसारे त लास्ट प्रायोरिटी हो कि, पर्छ कि पर्दैन म भन्न सक्दिनँ। त्यो गणितमा अन्तिममा सिट त लगभग यही भयो, आइसक्यो, क्लियर भयो, अब सिट क्लियर भयो।
हो, अब व्यक्तिको आउने भन्ने कुरा मात्रै।
अब व्यक्ति मात्रै खालि त्यो समाजवादी लिस्टमा महिला जति पहिला अब झिकिने भयो कि, दलित भए पनि महिला, यो पनि महिला, जनजाति भए पनि महिला, खसारे पनि महिला, पहिला महिला दिनु पऱ्यो। हो त्यो चाहिँ जाने हुनाले यो क्लियर छैन।
अब यो
त्यसै प्रचण्डजीको पनि, प्रचण्डजी प्रत्यक्ष भएको हुनाले सम्भावना चाहिँ नि उहाँ नै पहिलो कार्यवाहक सभा जुन काम चलाउ सभामुख बन्नुपर्छ नि, शपथ गराउने के गराउने, हो चाहिँ नि उहाँले पर्छ कि भनेपछि त अब उहाँ नभए नचल्ने त हुने भयो नि होइन।
सभामुख।
सभामुख बस्दै पनि हुन्छ उहाँ, सबै मिलेर नि।
अब यो पुराना पार्टीहरूले जुन अहिले पत्ता साफ भएका छन् पुराना पार्टीहरूले, अब यिनीहरूले समीक्षा गर्नुपर्ने कि नपर्ने, केपी शर्मा ओलीले अब योबाट पाठ सिक्न पर्ने कि नपर्ने, अझै पनि केपी शर्मा ओलीको घमण्ड रफताफ त्यही हुने हो कि कङ्ग्रेसतिर पनि त्यस्तै छ, यिनीहरूले अब आफूलाई बदल्नु पर्ने कि अब यत्तिकै ठिकै छ भन्ने खालको हुनुपर्ने?
यस्तो भयो के, कोही पास भएको भए पासले फेललाई निकाल्न हुन्थ्यो, सब फेल भयो के, सबै निकालेर जिरो बनाउने। दुईवटा पास भएको भए नेतामा फेल भएकोलाई निकालौँ भन्नुहुन्थ्यो।
सचिवले जितेर अध्यक्षले हारेको भएदेखि
यस्तो भएको भए त्यहाँ त भित्र त पार्टीमा त आपसमा त्यो नीतिमा त विभेद त छ नि, त्यहाँ बहुमतको आधारमा दमको आधारमा मिचमाच पारेर, तर सबै गएपछि पदाधिकारी एउटा पनि जितेन हेर्नुहोस्
हो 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 हो
होइन। पदाधिकारी यही बादल चाहिँ समानुपातिक भएको हुनाले आउँछन्, अरू पनि छ कि। अब त्यो त पार्टी बादल चाहिँ पदाधिकारी भएर देश यो पार्टीको त्यो शर्मनाक हार भएपछि जिम्मा त लिनु पऱ्यो होला नि। सबै फेल भयो कि, फेल मध्येको सबभन्दा धेरै मत आउँछ नि, अङ्क प्राप्त गरेर त्यो म चाहिँ फर्स्टमै भने जस्तो हो कि यो फर्स्ट त हो, फर्स्ट त पास भएको मध्येको सबभन्दा धेरै होइन स्कोर आउनेलाई पो फर्स्ट भन्ने, फेल भएको मध्ये सबभन्दा धेरै अङ्क आउनेको पनि त्यो फर्स्ट हुन्छ।
हो त केपी ओली के हुन सक्छ?
अहिले त्यो त्यसरी यी बेहाल छ काङ्ग्रेसले।
जे होस् केपी शर्मा ओलीको घमण्ड चाहिँ चकनाचुर भयो नि।
केपी मात्र होइन, त्यो माओवादी ए त्यो महेश बस्नेत केही होइन, उसको हनुमान भएर ठुलो भयो केही न केही।
अब महेश बस्नेतको पनि घमण्ड चकनाचुर भयो,
अब के हो भने प्रचण्डको पनि त्यही भयो,
गगन थापाको पनि घमण्ड चकनाचुर भयो।
घमण्ड त अरूको पहिला चकनाचुर भयो, आफ्नो पनि भयो, तर गगन थापाहरू त्यो पनि त सबै हारे नि। अहिले तपाईँ हेर्नुभयो भने खासै बोल्ने खासै सक्षम कोही सांसदै गएको छैन अरू दलबाट त, के गर्नुहुन्छ अब?
छैन छैन, अब बोल्ने भनेको बोल्ने बाटो पनि छैन।
अब त्यहाँ बोल्ने अहिले जम्मा दुईवटा अब प्रतिपक्षको भूमिकामा, एउटा मन्त्री गइहाल्यो भने पनि बोल्नु बन्द भइहाल्छ, अर्को साम्पाङ बिचार गिटार सिटार बजाउने सबै बन्द हुन्छ।
हर्क साम्पाङ मन्त्रीमा जाला र?
सम्भावना उसलाई त्यो रहर छ कि ऊ त सत्ताको जुन ताप छ नि, ऊ चाहिँ सांसद बनेर कुरा भाषण मात्रै गर्ने होइन हो, मेरोमा एक्जिक्युटिभ भएर नै उसलाई आएको हो,
यदि सरकारलाई साथ दिन्छु भन्यो भने बालेन शाहले हर्क साम्पाङलाई एउटा मन्त्रालय दिन्छ,
लगिहाल्छ नि, दिइहाल्छ उसले, आऊ पनि भन्छ होला, किनभने यी परिवर्तनका पक्षका हुन् नि,
जरुरी त छैन नि त फेरि।
जरुरी छैन ऊ जान पनि जानु पऱ्यो, माग्नु पनि भन्न जानु पऱ्यो नि, थाहा भइहाल्छ त्यो अघिल्लो दिनमा केही दिन सानो मन्त्रीमण्डल बनाउँछ अनि भित्र कुराहरू गर्दा। अब अर्को चाहिँ नि ज्ञानेन्द्र शाही त जाँदैन,
ऊ पनि के थाहा, पार्टी नै विलय गरिदिने हो कि?
जाँदैन, त्यो मिल्दैन नि, धेरै नीतिगत रूपमा मिल्दैन, उसलाई जरुरी पनि छैन राजसभालाई होइन, जाँदैन।
हो
संसदमा कडा रूपमा प्रतिपक्षमा बोल्ने, अब त्यो प्रचण्ड त बोलिरहने कुरो पनि भएन, ऊ त 3 चोटि 4 चोटि प्रधानमन्त्री भएको, ए संसदमा त जाँदैन थिए यिनीहरू।
जाँदैन थियो।
यो गयो भने प्रचण्डले बोलेको थिएन, ओली भागेर हिँड्थे, सुन्दै सुन्दैन, टेलिभिजनमा हेर्थ्यो उसले होइन। अब यो तालले गएको हो नि त यिनीहरू। त्यहाँदेखि यिनीहरूको के हो भने अब त ओलीले टेलिभिजन मात्रै हेर्ने भयो, प्रचण्ड त जाने भयो, प्रचण्ड पनि जाँदैन, किन प्रधानमन्त्रीहरू शेरबहादुर जाँदै जाँदैन थियो।
यो के अरे राप्रपाको जुन ज्ञानेन्द्र शाहीले मात्रै जितेका छन् एक सिट प्रत्यक्षमा, ज्ञानेन्द्र शाहीले मात्रै जितेका छन्, राजेन्द्र लिङ्गदेनहरूको त अब गन्तीमै आउँदैन भनेपछि ज्ञानेन्द्र शाहीकै अब वर्चस्व चल्छ राप्रपामा।
त्यस्तो पार्टी हुन्छ नि त, पार्टीको प्रतिष्ठा
पार्टीमा नि अब फेल भएर पास भएको कुरा आयो अघि।
यस्तो छ। त्यहाँ पनि समानुपातिक छ नि त, तपाईँ 4 जना 5 जना सबभन्दा ठुलो नेता पनि छ कि मलाई थाहा छैन को को छ। अहिले हेर्नु होला समानुपातिक पनि सांसद त समान हो नि, तरिका पो हामीले चुनाव गर्ने तरिका एउटा प्रत्यक्ष, एउटा समानुपातिक प्रत्यक्ष गराएको होइन, होइन त्यो हो नि। त्यो त समानुपातिक पनि जनताले थाहा पाएर भोट हालेको हो नि। समानुपातिक राम्रो क्यान्डिडेट दियो भने भोट बढी आउने सम्भावना हुन्थ्यो कि। जस्तो अब बादललाई दिएको हुनाले मान्छेले कति आरोप लगाउनु लाग्यो भने बादल जस्तो मान्छेलाई समानुपातिक राखे यता राखेको हुनाले त्यसले समानुपातिक पनि उल्ट्यो भने अब के भन्छन् भन्नेले, होइन।
हो।
राप्रपाको समानुपातिक तुलनात्मक रूपमा जसरी अरू गए त्यो सबभन्दा कोल्याप्स त एमाले भएको नि।
हो।
काङ्ग्रेस त यतिकै सिट पहिला पनि यस्तै थियो कि 18-20 सिट थियो, योभन्दा अघिल्लोमा हेर्नु भने काङ्ग्रेसको सिटै थिएन, जम्मा 26 थियो होइन।
यस्तै यस्तै। हो।
काङ्ग्रेस पहिला पनि यो पहिलाको भन्दा त यो अहिलेको राम्रो छ, पहिलाको बिग्रेको भन्दा अहिलेको बिग्रेको त्योभन्दा राम्रै छ कि। त्यसलाई अब खत्तम भएको त एमाले हो नि।
हो।
राप्रपा पनि कहिले एउटा सिट भएर पनि नआएको पनि थियो, आएर पनि अब 7वटा सिट आएको हो।
हो।
अब अहिले पनि एउटा आए पनि समानुपातिमा तुलनात्मक माथि माथि भयो, त्यो धेरै बिग्रिए पनि छैन।
4-5 सिट हुने भयो।
र राप्रपाले पाएको जुन समानुपातिक मतको भ्यालु अर्कै छ कि, त्यसको म्यान्डेट पनि अर्कै छ, फरक छ है अरूको भन्दा।
अरूको भन्दा यो फरक छ।
अरू चाहिँ नि हाटहुटीमा आएको पनि राप्रपाको व्यक्तिहरू प्रत्यक्ष व्यक्तिहरूको चाहिँ अहिले हुडरी चल्यो, सुनामी चल्यो, हावा खाए, तर दलको चाहिँ दलमाथि हुडरी चलायो होइन। त्यो नेता हारेका छन्, नेता हारे, नेता हार्दाखेरि अलिकति नेतृत्वमा तर को जित्यो त? मैले सबै फेल भएपछि के गर्नुहुन्छ? हुँदैन नि। तपाईँ महाधिवेशनबाट लाई पुरै महाधिवेशन प्रतिनिधिलाई साथ लिएर सभापति बन्नु पऱ्यो नि, कि अब आह्वान गर्नु पऱ्यो विशेष महाधिवेशनलाई नेतृत्व फेर्नु भए फेर्नु, म राजीनामा दिएँ तपाईँहरूले नेतृत्व फेर्नु भनेर जान पनि सकिन्छ। तर त्यसपछि विकल्प को छ त फेरि? त्यसमा तयार पनि हुनु पर्ने, पार्टीको सङ्गठनलाई म हातमा लिन्छु र अगाडि बढाउँछु पुरा सङ्गठन, त्यो पदको यता मन्त्री पो खान पाइने भयो, संसदीय दलको नेता त भइहाल्यो फेरि होइन, संसदीय दलको नेता त त्यो त भइहाल्यो।
हो।
अब यो अब त्यसमा पनि सिनियर अर्को आएको छ भने छोड्नुपर्छ।
हो।
जस्तो एमालेको संसदीय दलको नेता को भने बादल जान्छ, बादलै हो संसदीय दलको नेता सबभन्दा सिनियर, मोस्ट, अरू जितेर के गर्ने होइन। काङ्ग्रेस नेकपाको को भयो भने संसदीय दलको नेता को भयो प्रचण्ड हो, अब जोसुकै होस् होइन। त्यसले गर्दाखेरि फरक पर्छ। के हुन्छ अब क्लियर अझै छैन, अन्तिम समानुपातिक भएपछि नेता को हुन्छ क्लियर हुन्छ होइन। अर्को कुरा यो सङ्गठनभित्र के हुन्छ भने दलहरू सबैको चाहिँ उही नै ब्याल भएको, एकचोटि पुरा सर्जिकल स्ट्राइकै भएको के जनताले हानेकै हो, सुनामी लगाइदिएको। ठुला ठुला जुन छ नि हेर्नु, त्यो सुनामी भनेको बाढीमा के हुन्छ, ठुलो माछा मरिहाल्छ कि, हुत्ताएर आएर भित्ता पुगाइदिन्छ, सानो माछा अलिक पर जान्छ होइन, पानी फेरि बग्दै यता सानो माछा केही हुन्न, सानो सानो बच्चे, ठुलो माछाको टाउको बजारी हो, हात्ती भाँच्यो, कर भाँचेर सुतेर बसेको छ, आएको सुनामी हो।
हजुर। आएको सुनामी।
कसले ल्यायो होला त्यो चाहिँ नि 18, 28, 20 जेनजी, 3-4वटा त जेनजीमा आन्दोलन गरेकै छन् त्यहाँ।
छन् छन् छन्।
त्यो प्रतिवेदनमा परेछ भन्ने पनि आइरहेको थियो, को को थाहा छैन होइन, जेनजीका यिनीहरू पनि त्यहाँ ढाङढाङ ढुङढुङ गर्नेमा प्रतिवेदनमा छ अरे। त्यो त के भने तोडफोड यताउता पनि धेरै ठुलो अपराध भएन, मान्छे नै गोली हानेर मारिसक्यो होइन, सबै गरिसक्यो।
ए ए।
त्यो त त्यसको अगाडि त त्यो त केही पनि भएन कि। त्यसले गर्दा के हुन्छ भने अबको संसदमा बडो बडो फुकी फुकी, किनभने अब विरोधी प्रतिपक्ष चक्को चाहिँ आवाज उठाउन सक्ने भएन भने सत्तापक्ष पनि कमजोर हुन्छ क्या, दलभित्र कराउनु मिलेन। हेर्नुहोस् संसदमा बोल्ने मान्छे छैन, अनि तपाईँ हाम्रो त दिन आयो नि, त्यो संसदको काम पनि मैले गर्नु पर्यो।
हो। बिना तलब।
दलभित्र नत्र भने यिनीहरूलाई कसले ठेगान लाउने भने आखिर रोग त्यही हो कि त्यो सत्तामा भराङबाट जुन ढलबाट छिर्छ नि, ढलबाट लाग्ने रोग एउटै हो। त्यो रोगबाट जोगिनलाई एन्टिबायोटिक लाग्यो भने एन्टिबायोटिक खाने, नभए रोग लाग्न नदिने, राम्रो खानपिन गर्नु पर्यो, राम्रो आहार विहार व्यायाम गर्नु पर्यो। अब यो ताइको छ कि छैन के थाहा गर्ने, यिनीहरूलाई तालिम कसले दिन्छ? राजकाज चलाउनु त्यसरी फुत्त चुनाव जितेर राजकाज कानुन के हो, कसलाई समात्नुपर्छ, कहाँ के केही छैन।
सबै नयाँ नयाँ छ, अनुभव केही पनि छैन फेरि।
त्यो स्कुल कलेजमा पनि केही पढाएको छैन, कोही विदेशमा पढेको छ नेपालको बारेमा केही थाहा छैन।
छैन।
ओ देशको बजेट बनाउँछु भनेको छ, स्वास्थ्य बनाउँछु, ए होला तपाईँले पढेर पिएचडी गरेर हुन्छ र त्यो भनेपछि को चाहियो त तपाईँलाई? तपाईँलाई विज्ञहरू चाहियो, विज्ञको ब्याकिङ। अब पहिलाको त यी तिनीहरू ओली त अब ऊ भन्दा जान्ने त नेपालमै कोही छैन होइन, विश्वमै कोही छैन, हर्क साम्पाङ जति जान्ने त कोही पनि छैन भन्नेहरू हो नि यिनीहरूको, त्यो ताल भयो तिनीहरूको। मभन्दा जान्ने को छ भनेर त उसले भनिरहेको छ हर्क साम्पाङ। एउटा कुरा के बुझ्नुहोस् भने राजनीति गर्ने मान्छे लामो सोच्नुपर्छ। क्षणिक चर्चाको लागि तपाईँ गर्नुहुन्छ भने तपाईँलाई त्यसैले ट्रोलिङ गरिदिन्छ क्या।
जस्तो
ट्रोलिङ गरेपछि के हुन्छ भने तपाईँलाई चाहिँ दिक्क पराइदिन्छ क्या, ह्या त्यो छोडिदिन्छु म त यता कसै भने किस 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 गरिरहनु भयो नि त मान्छे। त्यो राजनीति पदमा गएपछि त कसैले कसैलाई त बिचरा त भन्दैन है। भोलि आजबाट पदमा गएको दिन बल्ल मान्छेले खेद्न थाल्छ। हिजोसम्म चाहिँ नि ए गर लागि भन्यो, अनि आजबाट त आजै गरेन भनेको छ, भोलि पनि खै गरेको भनेको छ, पछि झन् गर्दैन। अनि त्यसलाई खेद्दा खेद्दा त्यसलाई ह्या मेरो लागि हो म त यो पनि सम्भावना हुन्छ है, किन दिक्क पार्छ नि।
हो,
त्यो पुराना नेताहरू टप हो नि, त्यो त पुराना कुनामा बसेर अन्डरग्राउन्ड भएर जेल बसेर पुरा हड्डी मसलहरू बलियो भनेर बसेको त त्यो ताल गरे यो त बिचरा एक्सर्साइजै छ। त्यस कारण अहिलेको लागि अरूभन्दा चुनौती छ। अब बाले नै के गर्छ भने के 35 वर्षको त हो,
हो,
रविले के हो त पत्रकारिता गरिरहेको छ, अब गएर त दुई तिनवटा मुद्दालाई हैरान पारिदिएको छ, अनि किचकिच त गरिरहन्छ, प्रतिपक्ष छ, मिडिया त छ त्यहाँ, राजनीतिमा गएपछि दाया दृष्टि त राख्दैन, भिडन्त त गराइदिन्छ नि। भनेपछि के भने काम गर्नको लागि त्यति सजिलो झन् छैन पहिलाभन्दा। जो सरकारमा आएको भए पनि सजिलो होइन। अब यिनीहरूलाई त के भने यिनीहरूलाई त काम गरौँ, सबै केटकेटी छन्, यिनीहरूको भरमा गरौँ नगरौँ। अब यो यसैले गर्दा मेरो तागत आएको होइन, आफू पनि अब त्यो कुरा गर्न त फुर्सद छैन, काम कसरी गर्ने? त्यस कारण काम गर्ने मन्त्रीहरू चाहिएको। मन्त्रीहरू कमसेकम 10-12 घन्टा काम गरोस्। कसरी काम गर्ने? मन्त्रीले आफै एक्लै गर्ने होइन, सचिव सहसचिवलाई अब एकचोटि देशको लागि गरौँ भनेर कसरी मोटिभेट गर्छ त्यो हेरौँ। मिडियाहरूलाई राम्रो सुसूचित गरौँ, सूचना दिउँ, मिडियाहरूलाई साथ लिउँ। ए यति धेरै मिडिया चलाउनु भएन, एउटा मिडिया डेस्क छुट्टै राखेर एउटाले गरिराखौँ होइन। अब आफूले प्रसारण गरिदिउँ, आफूले लिङ्क गरिदिनुहोस्, तपाईँ सबैले लिनुहोस्, कपिराइट दिनु सबैलाई। मिडियाहरू कतिलाई के हुन्छ भने मोनिटाइज हुन्छ, के हुन्छ के हुन्छ, ठ्याङ्गै कपिराइट हानिदिन्छ के। सरकारले दिने कपिराइट ओपन गरिदिनुहोस्, तपाईँले पनि पाउने, उसले पनि पाउने, उसले पनि पाउने, अनि त भइहाल्यो नि।
हो,
यो त के हो भने राजकाज चलाउने हिजोको तालले चलेन भनेर फालिदिएको त नि तिनीहरूलाई।
हो,
जनताले एकदम ज्ञान भएर बुझेर होइन कि जनताले भोगेर लाग्यो कि यसलाई राख्यो भने त हामी झन्डै कबाड हुने हो, त्यो त फालिदियो भने भाँडमा जाए जोसुकै आओस्, यो भएको छ के।
हो,
त्यस्तो बेलामा परेको हो कि तपाईँहरू। अब त्यस कारण नसम्झ हिजोको फर्किन्छ फर्किन्न अझै। यिनीहरूलाई केही गर्नु पर्दैन। 5 देखि 10 वर्ष यिनीहरूलाई बाहिर राखिदियो भने यिनीहरू सब सुकेर यत्रो भएर लिगेर लिगेर त्यतिकै आउट हुन्छ के। त्यहाँभित्र पनि नयाँ पलाउँछ, फेरि नयाँ पलाउनु पऱ्यो नि। बुढो रुख छ होइन, बुढो रुख छ, त्यहाँ लोखर्के पनि बसेको छ, उल्लु पनि बसेको छ, भङ बनाएछ, उनीहरूले कोही कोही सर्प पनि बस्यो कि ढोको कोक्रो बनाएर। अब त्यो बुढो रुख ठारी यति छ, काम छैन होइन, न त्यो दाउरा हुन्छ, न त्यसको कुर्सी बनाउन मिल्छ, न चौकाट बनाउन मिल्छ। त्यो के गरिदिन्छ, वरिपरि कुनै रुखै हुर्किने दिन्न के। यस्तो सानो बिरुवा निस्किन्छ, पहेँलो हुन्छ, घाम पनि सेक्छ, वरिपरिको पानी जराहरूले त्यो पनि सोसेर खाइदिन्छ, न त्यहाँ खेती हुन्छ, गहुँ छर्यो गहुँ फल्दैन, त्यो छर्यो त्यो ठुलोमा त्यो बुढो भइसकेपछि त्यसलाई काट्नुपर्ने हो। दलहरू पुराले के भने बुढो म चाहिँ नि बाँचुन्जेल त म छोड्नुहुन्न भनेको हुनाले त्यो घोग्रा निकालिदिएको ए भएको यो अब आउँदैन 5-6 वर्ष। यिनीहरूबाट रिस उठाएर यिनीहरूले काम गरेन भने जनता रिसाएर ढङढङ डुङडुङ फेरि गर्ने एउटा कुरा हो, तर पुरानोलाई ल्याउने भन्ने हुँदैन,
पुरानो केही गरी आउँदैन।
आउँदैन।
हस् त, समय समाजको लागि धेरै धन्यवाद।
धन्यवाद।